Hello guys, what's up, welcome to my vlog होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ शनिबार भएको कारणले हामी चाहिँ टक्क सबैजना अरू मेरो सालीहरू पनि आउँदैछ। अनि मेरो बुढी चाहिँ रेडी भइस। छोरी यता हेर त। ल, आज हामी कहाँ जाँदैछौँ भन त? कहाँ जाने घुम्न? यता हेर, यता हेर, कता जाने, कता जाने भन त? के हेर्ने त्यहाँ? बाघ? ए ल, हाम्रो सालीहरू चाहिँ उताबाट आउँदैछन् अनि ठ्याक्क तिनीहरूलाई लिएर हामी चाहिँ निस्किन्छौँ होइन। मामा घरबाट आउँदैछन्।
अनि हामीहरू टक्क त्यहाँ गएर जनावरहरू हेर्ने अनि राम्ररी हेरिदिनु होला यो भिडियो।
छोरो पनि रेडी। ल छोरोले ल ल हामी चाहिँ यता निस्किन्छौँ है। साथीहरू सालीहरू पनि आइसके। अब हामी चाहिँ निस्किँदैछौँ है घुम्नको लागि। आज शनिबार, यसो हामीले अस्तिदेखि नै घुम्ने प्लान बनाइसकेका थियौँ, त्यही भएर चाहिँ अहिले हामी घुम्न जाँदैछौँ। यिनीहरू बच्चाहरू चाहिँ चकचक गरिरहेछन् है। नानु बाबु नगर है। अब हाम्रो साली आइसक्नु भएको छ अनि उता साली हुनुहुन्छ। हेलो हाई गरिदेऊ ल। र यता चाहिँ चिटिक्क पर्नु भएको छ म्याडमजी। ल स्वागत छ है त। आज कस्तो हुन्छ, रमाइलो हुन्छ नि?
एकदम रमाइलो। अझ हाम्रो बाबु पनि आउँदै हुनुहुन्छ।
बाहुनियाबाट अङ्कल आउनुहुन्छ।
बाबु आएपछि त झनै रमाइलो हुन्छ।
ए ल, आज हामी चाहिँ सबैजना घुमेर रमाइलो गर्न गइरहेका छौँ। भिडियो के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला है त। ल अहिले चाहिँ हामी निस्किन्छौँ टक्क, अब गाडी चलाउनु पऱ्यो नि त, त्यही भएर। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ बनबेडा क्रस भयौँ, कुचैनी भन्ने ठाउँमा पुग्यौँ। यो चाहिँ पुल हो। अब यसपछि चाहिँ तोमाला बजार आउँछ। त्यही हो, अब हाम्रो यात्रा चाहिँ जारी छ होइन त। सबैजना खै के हो, नुन खाएको कुखुरा जस्तो झुक्राइसक्यौ त। खै अलि एक्टिभ भएर एक्टिभ हुनु पर्यो है। तिमीहरू त नुन खाएको कुखुराको जस्तरी बसिरहेछ त होइन त।
सधैँभरि भिनाजुले
भन भन।
सधैँभरि भिनाजुले घुम्न पाऊ भनिदिने।
सधैँभरि यसरी नै घुमिरहनु होला।
घुमाइराख्नु होला।
घुमाइराख्नु होला।
रिङ्गटा आउन्जेल, रिङ्गटा आउन्जेल।
गाडीमा मात्रै फेरि।
त्यही त, रिङ्गटा आउन्जेल।
गाडीमा, अरू होइन।
ल त्यही हो, सालीलाई चाहिँ आज घुम्ने मन भएको कारणले अब पहाडदेखि आउनु भयो नि त उहाँ चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ घुमाउन लगिरहेको छौँ सालीलाई आज। अब हाम्रो तराईको ठाउँहरू चाहिँ घुमाइदिउँ यसो सालीलाई। हामीलाई त्यत्रो दुःख कष्ट गरेर हामीलाई त्यस्तो मिठो मिठो खानेकुराहरू कोसेली ल्याइदिनु भएको थियो होइन। त्यसको उ त हामीले त्यसको पैँचो त तिर्नु पर्यो खाएको त्यसको। त्यसैले चाहिँ हामी आज सालीलाई चाहिँ आज ठ्याक्कै दिन परेको कारणले गर्दा अब हाम्रो पनि आज छुट्टीको दिन भएर चाहिँ हाम्रो साली पहाडबाट आएको सालीलाई चाहिँ हामी घुमाउन लगिरहेको छौँ होइन त। अब सालीले अब बिच बाटोमा के के घिच्ने हुन्, अब त्यो चाहिँ अब उता गएपछि होटलमा थाहा होला होइन। अब साली मिठो मसिनो के के खान्छन्।
भिनाजुले खुवाएपछि जे पनि खान्छु।
ए तिमी त जे पनि डस्नेवाली रहेछ त्यसो भए होइन त। तिमीलाई निक्करी त्यही हो।
फेरि खानेकुरा मात्रै खान्छु, अरू खाँदिनँ।
ए ल ठिक छ। सालीलाई आज चाहिँ निक्करी र मिठो मिठो खानेकुरा खाएर यो दुब्लाएकी छिन् यिनी, छोरो उता बस, यिनी दुब्लाएकी छिन्, यिनलाई टक्क मोटाएर हामीले पठाउनु पर्ने हुन्छ।
मात्रै छु नि।
40 केजी?
अब
अब तिमीलाई 50 केजी बनाएर पठाउँ है त। ल सालीलाई चाहिँ हामीले चाहिँ 50 केजी पुऱ्याउने कुरा भइसक्यो, उसको चाहिँ घुटाउनु पर्नेछ अब साथीहरू सालीलाई। उसको मासु उता ट्रान्सफर गर्न पर्ने जस्तो छ, ब्लुटुथ कनेक्ट गरेर होइन। अब त्यो चाहिँ हामी एन्ड्रोइडबाट, दुइटाको एन्ड्रोइड त हो नि होइन। ल दुइटाको एन्ड्रोइड हो भने गरेर गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामीहरू यात्रा हामी अगाडि गएर भेट्छौँ। ए के हो, उता बस। ठुसियो। ल छोरी तिमी पनि हेर त, तिमी पनि दुब्ली भएको छेउ, तिमी पनि मोटाउने गर है। ल त्यही हो, छोरी चाहिँ ठुसिसकिन्, छोरीको बारेमा प्रशंसा गरेन भनेर चाहिँ ठुसिसकिन्। छोरो चाहिँ कुइया दाँत देखाएर बसिरहेको देखियो बसिरहेको छ होइन त। ल उसले चाहिँ उसलाई चाहिँ लग्ने सोच थिएन, उसले पुरा हामीलाई सँग झगडा गरेर हामीलाई पनि लग्नुपर्छ यताउता भनेर चाहिँ उसलाई हामीले लगिआयौँ। लग्ने नै नै गरेर नभए त नमान्नेवाला होइन यो बच्चा, यो फोहोरी बच्चा हो।
ल साथीहरू, अब चाहिँ यिनी चाहिँ छोरी चाहिँ आँखाको बच्चा हो नि, अहिले चाहिँ ठुस्केर थोल चाहिँ फर्काएर बसेको छ।
घेनी बच्चा, आँखा बच्चा धेरै राम्रो मान्छे
ल त्यही हो, ल भए पनि राम्रो देखेको छ।
भए पनि राम्रै देखिएको छ।
ल साथीहरू, अहिले चाहिँ हामी निस्किन्छौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै चिसापानी पुग्यौँ है। तपाईँ देख्न सक्नुहुन्छ चिसापानीको नदी। अब यो डाँडोमा ठ्याक्कै यता चाहिँ बजार छ, पछाडि चाहिँ भाइ बसेको छ। अनि दुईवटा सालीहरूको बिचमा खप्परमा त लेखेरै आएछ है यो भाइले चाहिँ। ल हेर, भाग्यमानी रहेछ, दुईवटा सालीको बिच राम्री राम्री सालीको मुखमा बिचमा बस्न पाएर मजाले बसेको छ।
भाग्यवान भाग्यवान। ए त्यसो भए चाहिँ म पनि
कस्तो फिल भइरहेछ?
एकदम राजावाला फिल भइरहेछ।
भिनाजु भिनाजु, त्यसो भए चाहिँ आज मैले एउटा कुरा थाहा पाएँ, म पनि राम्रै रहेछु।
हजुर के? अनि
भाइ पनि यार,
मैले पनि
तिमी त राम्री रहेछौ, तर अलिकति जुङ्गाएर मात्र हो,
जुन त अब यस्तै हो, के गर्ने, आइरहन्छ गइरहन्छ।
काट्न पर्यो नि त लाटी।
होइन, मेरो साली एकदम राम्री छ नि यार।
म राम्री छु।
ल त्यही हो गाई, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको सिनहरू बबाल छ होइन।
यता देखाउनु जस्तै हाम्रो पुरानो भिडियोमा हामी दुईजनाले देख्नुभयो होला, अझ पनि हामी दुईजना जोडिसकेका छौँ।
ल
दाइले हामीलाई भिडियोमा देखाएर के भनिरहेको भएको थियो, त्यो पुरा गर्नको लागि आज हामी नयाँ भ्लग लिएर आएका छौँ।
अहिले रोक। तिमी देखिया छ?
कता?
ए देखिया छ।
उहाँ अगाडि हेर्ने रे,
ल ल के हो भन।
उहाँ हेर्ने भनेको।
ल फेरि साली र भिनाजुको भेट भइसकेको छ यो नयाँ नयाँ दिन नयाँ नयाँ भ्लगमा होइन।
भनौ त्यहाँ
उता अर्की साली चाहिँ फुस्केर उतातिर फर्केर बसेका छिन्।
होइन त्यस्तो उसलाई
माछा उता माछावाली साली हुन्।
त्यो भ्लगमा चाहिँ
नयाँ पलाउँछ
त्यो भ्लगमा चाहिँ दाइले कसलाई कसलाई देखाउ, यो हेर्नु है, यो भिडियो त्यहाँसम्म पुगाइदिनु भन्नुभएको थियो, आज भन्नु
आज त्यहीँसम्म पुगेको छ,
नयाँ साल लागि त यस्तो बिहे भएको छ नि,
आज त्यहीँसम्म पुगेको छ भ्लग चाहिँ है। ल त्यही हो गाइस, यस्तो दामी सिन छ तपाईँहरू देख्नु चाहिँ। यो चाहिँ चिसापानीको टक्क यता पुलहरू पनि बबाल छ होइन,
यो भ्यू
होइन, माछा
ठ्याक्क बाँडेर।
हाम्रो घर
अहिले साली के गर्छौ? अहिले पनि सेतीमा त, सेती नदीमा त तिमीले माछा छोपेको थियौ होइन, के
घर हुँदैन होला बोटहरू।
कर्णालीमा पठाउनुपर्छ।
छ यहाँ पनि छोप्ने?
अब कर्णालीमा पनि छोपेर लगेर जान्छु अनि भिनाजुलाई अनि आफ्नो हातले बनाएर दिन्छु।
ए हो र?
उहाँ भिनाजु
ए अब चाहिँ अब
नयाँ भिनाजुलाई, नयाँ भिनाजुलाई, नयाँ
उहाँलाई पनि
ए
नयाँ भिनाजुलाई
भिनाजुलाई।
हेर्नु त यहाँ
ल मलाई चाहिँ होइन।
ल यस्तो भेदभाव।
हजुरलाई पनि हो।
ए ल यस्तो होइन, यस्तो ठिक छ। नयाँ भिनाजुलाई दिने रे पकाएर आफ्नै हातले, मलाई चाहिँ बिर्सियो।
नयाँ भिनाजु पाएर पुरानो भिनाजुलाई
ल ठिक छ, तर
त्यस्तो होइन, पुरानो भिनाजु त मुखमा हुनुहुन्छ।
मैले चाहिँ त्यस्तो ऊ चाहिँ गरेको थिएन है, मन दुखाउने काम चाहिँ। तर तिमीले चाहिँ मन दुखायो मेरो, ठिक छ साली, यस्तो सोचेको थिएन मैले तिमीबाट यस्तो एक्सपेक्टेसन गरेको थिएन होइन। त्यही हो, अहिले चाहिँ टक्क हामी यो चिसापानीको यी पुलहरू टक्क देख्न सक्नुहुन्छ तपाईँहरू। ओ झन्नै मोबाइल झरेको मेरो होइन त। ल टक्कबाट ब्लग बनाउँदा बनाउँदै झन्डै मोबाइल खसेर यसरी बिट्टा परिसकेको थियो मेरो होइन।
भलकी ब्लक
यहाँ केही घिच्न पर्ने छ कि? त्यस्तो त छैन होइन,
यस्तो भिड्नु।
त्यस्तो अवस्था छैन, आउँदाखेरि बरु यहाँ
अहिले छैन। अहिले चाहिँ हामी केही घिच्दैनौँ यतातिर होइन, अब पछि चाहिँ हेर्छौँ। अहिले यहाँ पुलिस,
अब यस्तो यहाँ त धेरै भिड रहेछ।
ओ my God, भिड चाहिँ बबाल छ, पुलिस छ, त्यही हो।
मैले यहाँ भिडियो बनाएको भाउजू बनाउनु त खै हजुर माथि गएर
टक्क बाँडेर हेर है, यस्तो छ बबाल सिन छ होइन।
नाइ अहिले
मलाई कम हेरिदिनु भएको थियो, बाफरे।
कहाँ
यहाँ त उही दिन त कस्तो हेरिदिनु आएको थियो।
हजुर,
हो फ्यानै छ।
त्यो भिडियोमा हेर्नु भएको थियो भने पछाडिबाट कसरी हेरिदिनु लाग्थ्यो।
यस्तो छ भिडभाड।
हामी राजकारा गएका, राजकाराबाट यहाँ आएका
मम्मी मर्नको लागि हो नि क्या
ल मान्छे ठ्याक्क यस्तो समाएको छ,
मान्छे यस्तरी जाने पनि
कर्णालीको पानीमा
कहाँमा चिप्का गर्नु त्यो अहिले हुन पछि हुन्छ।
ओहो धेरै भिड रहेछ कर्णाली त। चिसापानी नामै चिसापानी छ, चिसो चिसो हावा।
चिसो चिसो कर्णालीको चिसो हावा।
मान्छेहरू पुरा बाटो नदिएर मजाले फोटो खिचिरहेछन् यहाँ होइन।
अनि उता बोटिङ पनि उनी दिदी पनि आए कि नै?
ए तेरो अङ्कलको गीत गाउने
एकजना हाम्रो आउँछ नि उनी दिदी, तिनी पनि आएको थिइन् कहिले।
कर्णालीको चिसो हावा,
उता बोटिङ पनि भइरहेछ।
बोटिङ पनि भइरहेको छ यतातिर होइन त।
कर्णालीको चिसो हावा।
आज हामीलाई दाइले बोटिङ
ल टक्क यताको नदी हेर न कस्तो बबाल छ, यसरी फोटो मान्छेहरू फोटो खिचिरहेछ।
उता रहेछ। हामीले चाहिँ गएको वर्ष चाहिँ हामीले खिचिसकेको, यतातिर बनाइसक्यौँ।
अब यहाँ हामी चाहिँ यहाँ खिच्दैनौँ,
म चाहिँ फर्स्टचोटि आएको यता।
हामी यहाँ खिच्दैनौँ।
हामी चाहिँ यहाँ खिच्दैनौँ, हामी चाहिँ जङ्गल जनावरहरू हेर्न जान्छौँ। त्यहाँ बाघ भालु गैँडा अनि हाम्रो साली डल्ली पछाडि छिन्, उनले पनि हेर्छिन्।
छोरी तिमी के के हेर्छौ त?
म चाहिँ यहाँ फर्स्टचोटि आएको चिसापानी,
उता उता देखाइदेऊ।
जानवर
राम्रो लाग्यो, रमाइलो लाग्यो।
हाम्रो माछावाली साली चाहिँ फर्स्ट टाइम आउनुभयो उहाँ चाहिँ। अब फर्किँदाखेरि चाहिँ उहाँले एक किलो लगभग 4-5 वटा माछा एकचोटि डुबुल्की हानेर निकालिदिनु हुने हो होइन त।
अनि आउने
हो
यता पछाडि देखा, अब पछितिर गर्मी हुन्छ
बेला गर्मी पनि हुन्छ, अनि त्यति बेला
गोपघाटमा उल्टा उल्टा सुल्टा सब बाउ हान्छन् रे।
होइन। गोपघाटमा उल्टा सुल्टा पायो भनेर अघि अस्ति मलाई यति माछा लिएर आइदिएको थिइन् होइन।
पार पार
आज पनि यो चिसापानीमा पनि आज नयाँ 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 आज चिसापानी पनि नयाँ नदीमा चाहिँ टक्क पारेर गर्नु।
उसले हो है, उसले।
साली तिमी फर्स्ट टाइम हो यता?
हजुर।
ए तिम्रो आँखाले ल फर्स्ट टाइम हेर कस्तो छ भनेर ठाउँ यस्तो मोबाइल छ। अब चाहिँ यताबाट चाहिँ निकुञ्ज स्टार्ट हुन्छ गाइज। अब चाहिँ हामीले भिडियो बनाउन यता मनाइ छ, यता चाहिँ भिडियो बनाउन मिल्दैन खासै, त्यही भएर चाहिँ अब हामी चाहिँ टक्क अब ठाउँमै पुग्यो भने चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म क्यामेरा अफ गर्नुपर्ने हुन्छ ल है त। हामी चाहिँ अहिले ठ्याक्कै ठाकुरद्वार पुगिसक्यौँ होइन। टक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँ आमाले चाहिँ यहाँ लोकल खानेकुरा खाइदिनु पऱ्यो भनेर चाहिँ हामीलाई यहाँ के के खुवाउनु लाग्नु भएको छ है। केरा अरू के के मगाउनु लाग्नु भएको छ?
काँक्रा
लोकल हो? ए ल, हामीलाई चाहिँ आउन साथ चाहिँ रोकेर टक्क यहाँको लोकल खानेकुरा चाहिँ खाइदिनु पऱ्यो भनेर चाहिँ हामी अब टेस्ट गरिरहेको छौँ। पैसा लिनुहुन्छ कि लिनुहुन्न? पैसा लिनुहुन्छ अरे उहाँहरू। बाबा सुनै सुन लगाएर खै देखाउनु त, 10 तोला सुन लगाउनु भएको छ उहाँले। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, ग्यारेन्टी होला।
ग्यारेन्टी होला।
ल हेर्नु त, यत्रो सुन लगाएर यहाँ मैले केरा बेची बेची दङ्गाली हो यसलाई।
दङ्गाली दङ्गाली दङ्गा दङ्गा सुन।
ए ल ल, हाम्रो लोकल काँक्रा पनि आइसक्यो।
ए यो गुडाइल गुडाइल सेम पनि लैजानु।
अब के हो त्यो? सिमियाको हो, लोकल हो कि कसो?
गुडाइल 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 लोकल
गोदाइल गोदाइल गुडिया गुडिया भने के भन्नुभयो? यो लोकल त होइन होला हो?
गुडाइल गुडाइल लोकल त हो नि, काँक्रा त हो।
ल कसरी हो?
60 रुपियाँ किलो।
ल 1 किलो टक्क काटेर दिनु त। यहाँ सबैजना खानाको लागि आतुर छन्। छोरी तिमी के खाने हो? केरा खाने कि काँक्रा खाने? काँक्रा? ल गुदाइल गुदाइल के हो गुदाइल गुदाइल?
गुडाइल गुडाइल सेम।
तँलाई थाहा छ? तिमीलाई थाहा छ गुदाइल भनेको के हो? ल
चौधरी भाषा हो न गुदाइल गुदाइल।
नानी
ओ के ल्याउनु भयो तपाईँले? काँक्रा? ल ठिक छ। अब हामी चाहिँ काँक्रा खान गइरहेछौँ। खै पिरो धेरै हुने होइन यो?
एउटा यता पनि गराइदिनु होला।
कता खान लागेको? कस्तो छ साली नानी?
पानी तातो भइहाल्यो। काँक्राले चिसो ल्याइदिने पानी।
एक बोतल पानी ल्याइदिनु नि त, चिसो पानी छ।
यी नानीहरूको है, सानो मलाई नदिने, अहिले पाएको कोरी
हो
केरा आज एक दर्जन मात्रै छ, लैजानु। कहाँ छ लौ बेहुली बेहुला फोटो खिच्न आएको थियो त केरा काँक्रा भने कता गइगयो? भिडियो मात्रै बनाए पाटुराई।
के हो, के हुनु छ? हामीलाई त दिएनस् त तैँले।
सालीको माया लागेको थियो के
यसलाई फेरि राम्री राम्री सालीले देख्नै नहुने, आँखा लगाइहाल्ने बानी छ यसको।
पहिला तुम नहीं नहाता है भैया, जाओ नहाओ त।
मलाई त दिनु भएन, म पनि त राम्रै थिएन न।
तिमी त राम्रो छैनौ नि त यार। हेर त यो तिमी राम्री कुन एङ्गलबाट यो मान्छे राम्री लाग्यो?
यो व्यवस्थापन गर्नु लागि यहाँ
ए गाडीमा अगाडि
यति मोटी हेर यो भएन भने यस्ता यी जुङ्गा आएका छन्।
यस्तो किन भन्नुहुन्छ? म बिहा गर्ने हो। कस्तो छ जोडी गाइस, कमेन्ट गरिदिनु होला।
जोडी ठिकै छ।
ल देबो एउटा सुन पहिला एउटा खाले। म राम्रै छु कि नै?
भन्छ राम्रो छ, यस्तै
म राम्रै छु कि नै?
डस्टबिन राखिदिनु पऱ्यो हजुर।
मोटी मोटी ढस्छ छ नि, बुझ्यौ?
उनीहरूको अब सब को को मान्छे छन्
आउलेस पैसा माग्न।
खालेस।
कति दिन्छ, कति दिन्छ पैसा?
आन्टी भने आउलेस। आउलेस तल आउलेस मामा घर।
खुबै पैसा दिए जस्तो।
लात्यान त।
हेर्न सक्नुहुन्छ गाइज, यतातिर दादा भाउजू बिच एकदमै माया बढिरहेको छ।
ए पानी खाँदैछ पानी। उता उहाँ काँक्रावाली र केरावालीलाई देखाइदियो।
ओहो, यहाँ काँक्राबाली यता केराबाली।
एमा पो हालिदिनु न।
हजुरलाई यो ठाउँको बारेमा के कस्तो छ, यो ठाउँको परिस्थिति?
बाँदर आउँछ, हात्ती आउँछ, बाघ आउँछ,
बाघ पनि आउँछ
बाघ आउँछ?
रमाइलो पनि छ,
अनि डर पनि छ
गाह्रो पनि छ,
ए
होइन?
रमाइलो पनि छ, एकदम रमाइलो ठाउँ हो।
रमाइलो।
अनि डर पनि बहुत छ यहाँ।
हात्ती आक्रमणहरू धेरै हुन्छ।
दिउँसै बाघ जङ्गल करस गर्छ।
यहाँ यता हेर्न सक्नुहुन्छ, यहाँ भाउजूले एकदमै माया गर्नुहुन्छ हाम्रो दाइलाई, त्यसैले एकदमै भिडियो बनाउन लागि परिनु भएको छ हाम्रो भाउजू। भाउजू, हाम्रो दाइको लागि कृपया दुई शब्द बोल्न लागि व्यक्त गर्दछु, प्लिज हजुर यसरी नजानु, जनता जान्न चाहनुहुन्छ, कृपया भन्नुहोस्, दुई शब्द भन्नुहोस् दाइको बारेमा।
के भन्नु? भन्नलाई त केही सक्दै
हजुरलाई सबभन्दा के दाइको बानी मनपर्छ?
के भन्नु?
सबै कुरा बानी मनपर्छ।
सबभन्दा मेन मेरो लागि हजुरलाई जस्तै दाइले केही ल्याइदियो भनेपछि केमा खुसी हुनुहुन्छ हजुर?
त्यही जो गिफ्ट दिनुभएको थियो उहीमै खुसी हुन्छ, जे दिए पनि हुन्छ।
त्यस्तो होइन?
एउटा चक्लेट,
चाहे त्यो 1 लाखको चक्लेट होस्, त्यो चाहे 5 रुपियाँको चक्लेट हो होइन,
5 रुपियाँको भए पनि चल्छ, 1 लाखकै भन्नु छैन, खुसी हुन्छु तर दिनु पर्यो।
तर खुसी हुन्छु होइन। भाउजूबाट बुझिन्छ कि के भन्छन् त्यसलाई इङ्ग्लिसमा भन्नु त साली, के अरे expensive gift is not important,
English मात्र बोल्ने
expensive gift is not important. अरू त्यसपछि तिमी भन न, आएन मलाई।
काली कल्चौणी। अनि हामी चाहिँ यहाँ टक्क यस्ताको सिन तपाईँहरू देख्न सक्नुहुन्छ। सबै मान्छेहरू चाहिँ टाढा टाढाबाट घुम्न आइरहेको हुन्छन्। यता चाहिँ बच्चाहरू फुटबल खेलिरहेछन् होइन, उनीहरू बाबु नानीहरू चाहिँ यता खेलिरहेछन्। ओहो हेलो हेलो, के छ नागेन नागेन,
छैन बाबु,
हेलो हेलो, के हुँदैछ तिमीहरू, के गर्दैछौ, के गर्दैछौ, के गर्दैछौ छोरी?
हामी गाई जोता खेल्दैछु मजाले।
अरे वा, तिमीहरू खेल्नको लागि आयो?
उहाँ फोटो खिच्दैछन् त्यसैले।
जेसु जेसु के गर्न आयो खेल्न? कस्तो आउँदैछ, मजा आउँदैछ? ल राम्रोसँग खेला है त। ल त्यही हो, अब हामी चाहिँ यहाँ टक्क टिकटक सिकटक बनाइरहेछन् साली नानीहरूले। ऊ त्यो साली चाहिँ धेरै टिकटक बनाउने अलि हो यो, त्यो चाहिँ
म जो टप बनाउँछ, जो टिकटकै बनाउन त्यसलाई भन्नु, बढी बनाउने उसलाई भन्नु न, ऊ बनाउने हो।
भयङ्कर टिकटक बनाउने अलि मान्छे हो होइन त। यता चाहिँ नागिनजी हुनुहुन्छ। खै तिमी के गर्न लागि के पोजमा बस्यो? ऊ चाहिँ फोटो खिच्नको लागि चाहिँ यहाँ क्यामेराम्यान आइसकेको छ होइन। के बाबु के चाहियो तिमीलाई?
पैसा 20 रुपियाँ दिनु, चाउमिन खाने मन लाग्छ।
बाबु 20 रुपियाँ?
ल यता हेर्नु,
कहाँ घर कहाँ हो? कहाँ हो त्यो भनेको? कता? घरमा को को छ?
मम्मी,
मम्मीहरू? अरू को छ?
माया देउला भनेर भाउजूले फोटो बनाउनु भएको थियो
भाइ पनि।
भाइ बहिनी छ?
फेरि यता टोला हेरेर
ड्याडी हुनुहुन्न?
ड्याडी बाख्रा चराउने रह।
अहिले पनि
हो। अनि पढ्छौ कि पढ्दैनौ तिमी?
पढ्छु, आज स्कुल बिदा।
आज कतिमा पढ्छौ?
दुईमा।
2मा। What is your name?
My name is Sandeep Roka. My name is Sandeep Rokai.
Rokaya हो। कतिमा? 2मा पढ्छौ होइन? ए ल ठिक छ। के चाहियो तिमीलाई भन त?
मनी।
बिस्कुट खानु हुँदैन नि बाबु, दाँत किराले खान्छ। के गर्छौ? अरू कापी किन्नुपर्छ, कलम किन्नुपर्छ है, त्यस्तो पोइजनहरू चिजहरू खान कि फलफुल खानु पर्यो,
तिमीले बोतल लिएर आएनौ?
हुन्छ,
बुझ्यौ? ल तिमीसँग छ ल्याउ त पैसा, 10-20 रुपियाँ तिम्रो छ ल्याउ।
छैन त, छुट्टै ल्याएको। मेरो 50 रुपियाँ।
ल्याउन दिइदिउँ।
कविता 50 रुपियाँ त।
ल ल्याउ। यो बाबुलाई चाहिँ अब हामी टक्क नराम्रो चिज नखानु है बाबु, मिठो मिठो राम्रो चिजहरू खानु है। ल ल्याउ त 20
हेल्दी फुड भाइ।
50 रुपियाँ दिँदैन, 50 रुपियाँ।
रुपियाँ ल्याउनु। ल्याउ, ल ल्याउ ल्याउ छिटो ल्याउ। उहाँ चाहिँ सालीसँग पैसा, मसँग चाहिँ चेन्ज छैन। साली तिमीले दिएका होइन त।
यो यहाँ मात्रै हेर्नु,
मैले दिएँ।
ल ल है बाबु, के के खाने हौ? के नखानु है, कापी कलम किन्नु हस्। ल जाऊ, Bye bye.
Bye bye.
ल यो बाबुलाई चाहिँ हामीले टक्क 50 रुपियाँ दिएको छ, उसले कापी कलम किन्छ अरे। ल बाई बाई। हाम्रो सालीले चाहिँ यस्तो राम्रो काम गर्नु भएको छ है।
50-50। म सधैँ राम्रो काम गर्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ मन ठुलो रहेछ है।
मेरो मन धेरै ठुलो छ।
ल यस्तै यस्तै कामहरू चाहिँ गर्दै, यस्तै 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 पुण्यको काम गर्दै गर्नु, भगवान्ले तिमीलाई अवश्य एक दिन हेर्नेछन् है त साली।
मान्छे मात्रै सानो छु, मान्छे मात्रै सानो छु।
ल तिमीलाई चाहिँ गड ब्लेस you. तिमीलाई दुखी गरिबहरूको चाहिँ माया लाग्ने, दया लाग्नेछ तिमीलाई है।
लाग्छ मलाई, तर के गर्नु, म गरिब छु।
ल ल तिमीलाई गरिब छौ तर धनी भइदिएको भए ठुल्ठुलो हेल्पहरू गर्थ्यौ होइन त।
म पनि अब यसरी, अब म पनि यसरी माग्न जान्छु अनि अरूलाई दान गर्छु।
ल ए ल ठिक छ। ल त्यही हो। अब चाहिँ हाम्रो साली उता बच्चाको जस्तो झुलुङ्गे पिङ खेल्न गइसकेकी छिन्।
कस्तो हो के तपाईँको डिएन हो कि डिएन भएन, फटा खिचौँ भने
के को अहिले फोटो र टिकटक मात्र छ यो आइमाईलाई, बुढेसकाल भइसक्यो, कसम फोटो।
के को बुढेसकाल होला नि, अझै पनि बुढाबुढी हामी तरुणै छौँ, के को बुढेसकाल लाग्ला र?
दुईटा बच्चा, ऊ छोरो उत्रो भयो, आफू जत्रो छोरो भइसक्यो, अब के तरुनी हुने?
उता गइकेर त
यो भिडियो सब युट्युबमा जाने है, त्यस्तो नभन्नु, हामी बुढापाका छैन।
तिमी त बुढी भइसक्यो होइन त। ल त्यही हो। हाम्रो यहाँ सालीले चाहिँ टिकटक भ्याएको भ्याएको छैन, एक्टिङ हेर, एक्टिङ यसको।
भयो के फटा खिचौँ भने।
हामीले अवलोकन गरेर यहाँ सकाइवरी अब हामी चाहिँ निस्किँदैछौँ होइन। यता चाहिँ अब टिकटक बनाउँदैछौँ, जाने बेला चाहिँ अब हिँडेको टिकटक बनाउने मन लाग्यो अरे यिनीहरूलाई होइन, त्यो टिकटक बनाउँदैछन्। अब हामीले जानुपर्ने हुन्छ। छोरो के छ, तिमीले टिकटक सिकटक भिडियो सिडियो बनायौ त, फोटो सोटो खिच्यौ?
बनायो।
ए ल ठिक छ, अब हामी चाहिँ निस्किँदैछौँ है त।
अब जानुपर्ने हुन्छ। ल, मम्मीको ब्याग समातेर बस्छ। खै कस्तो ब्याग देखेर, ओ my God, bag समातेर खतरा दामी दामी हिँड्छ, ह्यान्डसम देखिरहेको छ। ल ल भाइ, के टिकटक सिकटक बन्यो त तिमीहरूको? खै कविता नानी, खै कविता कहाँ गइन्?
टोइलेट।
ए, टोइलेट गएको छिन् कविता। ल ठिक छ। ल नै अब हामी घर जाउँ। ओहो, अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ होइन। अब गाडीमा बस्छौँ हामी। ए ल ल, गाडीमा हाल्दै गर ल तिमीहरूलाई होइन। ल जेमुसमा त ल। ए ऊ त्यो बहिनीहरूको चाहिँ साइकल झरिसकेको छ यतातिर। ल है, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ठाकुरद्वारको यस्तो छ। मन्दिरको प्रवेशद्वार चाहिँ ऊ हो। हामी चाहिँ गाडी यताबाट भन्दा चाहिँ यताबाट चाहिँ गाडी आउँदो रहेछ। त्यही हो, मन्दिर चाहिँ राम्रो छ। शिवजीको मन्दिर हो क्या सायद। पुरा सर्प सर्प अनि शिवजीको मूर्तिहरू भगवान्हरू बनाएर राख्नु भएको छ। अब उनीहरू चाहिँ टोइलेट गएको छन्। अहिले आयो भने चाहिँ अब हामी निस्किन्छौँ। ल गाइज, वाउ, सनसेट पनि अब घाम पनि डुब्न, सायद हामी राति नै घर पुग्छौँ होला होइन। किनभने यहाँ ढिला भइसक्यो। अब हामी चाहिँ राति नै घर पुग्छौँ होला। अब 1-1.5 घन्टा त लागिहाल्छ जान नै। ल गुड मर्निङ है। हिजो चाहिँ हामी साँझतिर आयौँ, रात परिसकेको थियो। फेरि मोबाइलमा चार्ज पनि सकेर मोबाइल अफ भइहाल्यो। त्यही हो, त्यो भिडियो चाहिँ हेरिदिनु होला सबैजनाले, माया गरिदिनु होला है। त्यही हो, सबैजना साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video है त। सबैजनालाई माया छ। ल बाई, टेक केयर।